धरहरा नेपालको राजधानी काठमाडौँको सुन्धारामा अवस्थित 9 तल्ले स्तम्भ आकारको भवन हो। विक्रम सम्वत 1990 भन्दा पहिला यसमा 11 तल्ला थियो। यसको बार्तली नवौँ तल्लामा रहेको थियो। तर 1990 माघ 2 मा आएको महाभूकम्पको कारणले बार्तलीभन्दा माथिको 10 र 11 तल्ला भत्किएको थियो र 9 तल्लामा सीमित रहेको थियो। पुनः 2072 साल वैशाख 12 गते आएको 7.8 रेक्टरको विनाशकारी भूकम्पले यो पूर्ण रूपले नष्ट भई इतिहास बन्न गयो। धरहराको निर्माण विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गर्न लगाएका थिए। उनले यसको निर्माण महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप गर्न लगाएका थिए। भीमसेन थापा प्रधानमन्त्री भएको बेलामा निर्माण गरिएकोले यस धरहरालाई भीमसेन स्तम्भ पनि भनिन्थ्यो। सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेल गराउन पहिले धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू कोतमा वा टुँडिखेलमा जम्मा हुनु अनिवार्य थियो। धरहराको इतिहास। धरहराको निर्माण विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनास्वरूप निर्माण गर्न लगाएका थिए। त्यस समयमा यसको उचाइ 11 तल्ला रहेको थियो। 90 सालको भूकम्पले धरहरा पनि भत्किएको थियो। 2 वर्षपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर जङ्गबहादुर राणाले साबिक बमोजिम 9 तल्ला नै कायम गरी पुनर्निर्माण गराएका थिए। पुनः विक्रम सम्वत 72 को विनाशकारी भूकम्पले यो पूर्ण रूपमा नष्ट भयो। धरहराको बनावट। धरहरा हाल रहे धरहराको सातौँ तल्लामा बार्तली थियो। धरहराको उचाइ 61.88 मिटर अर्थात् 203 फिट रहेको थियो। धरहराभित्र 213 सिँढी थिए र बाहिर 25 सिँढीहरू रहेका थिए। धरहराको 118 सिँढी उक्लिएपछि बार्तली आउँथ्यो। बार्तलीबाट काठमाडौँ उपत्यकाको अधिकांश भाग सजिलै देखिन्थ्यो। धरहराको सबैभन्दा माथिल्लो तलामा शिवलिङ्ग रहेको थियो। टुप्पोमा गजुर रहेको ऐतिहासिक स्मारक धरहरा धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण रहेको थियो। धरहराको निर्माण मुगल शैलीमा गरिएको थियो भने वरिपरिको पर्खाल पनि सोही शैलीमा नै निर्माण गरिएको थियो। धरहराको निर्माण इट्टा र बज्र, सुर्की, चुन, मास र चाकुको मिश्रणबाट भएको थियो।